ल साथीहरू, म चाहिँ अहिले खरबारीमा छु होइन, खरबारीमा खर काट्न आइरहेको छु। सो तपाईँलाई के कस्तो लाग्छ भनिदिनु है। अब खरबारीमा खर काट्न आइरहेको छु म चाहिँ, यो पुरै खरबारी हो क्या। अनि आइया, आज छोटो भिडियो लिएर उपस्थित भएँ म यहाँ होइन। आज चाहिँ म यो रमाइलो सिनमा चाहिँ बसिरहेको छु होइन। सो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनु होला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अनि के छ भन्दा चाहिँ कुरो अब नेपालमा चाहिँ धेरै भ्रष्टाचार फैलियो साथीहरू। मलाई अलिकति चिन्ता लागिरहेको, अलिकति टेन्सन पनि लागिरहेको छ। धेरै भ्रष्टाचारी अनि यो अब अरूभन्दा नि नेताले खायो क्या, नेताले देश चुर्लुम्मै डुबाइसकेको छ। सो तसर्थ तपाईँलाई के कस्तो लाग्छ होइन, अब नेता भन्दा पनि हामी जनतै उस्तो हो होइन। अनि जनताले नै अब यसो पैसाको लोभमा अनि अब मासु चिउरा खानेको न्युमा चाहिँ भोट दिएर चाहिँ जनता नै अब मूर्ख भएर सत्तामा पठाउँछन्, तर पछि गाली गरेर केही छैन, पहिले सोच्नुपर्ने। अब हुन त रवि लामिछानेप्रति नै धेरै नै आश थियो, तर रवि लामिछाने अहिलेसम्म खासै केही गर्न सकेको छैन। अलिअलि त गरेको छ है, अलिअलि त गरेको छ, तर खासै केही गर्न सकेको छैन। भने अब अरू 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 मुला नेताहरू त झन् खत्तमै भएर बिग्रिएरै सडेरै कुहिएरै गइसक्यो। अब भन्नुपर्दा चाहिँ राजाको वंश मास्ने र राजाको वंश निमास गर्ने भनेको चाहिँ प्रचण्डे चोर हो होइन, प्रचण्डे चोर फाटे हो। त्यसको पनि अब वंश त मासिँदै छ, अझ छ एक दुईजना होइन। तैपनि अब हुन त यस्तो भयो उस्तो भन भन्ला, आफ्नो पार्टी अलिकति हुन्छ होइन, मनमा लाग्छ। तर मनमा लाग्नुभन्दा पनि अलिकति के छ भन्दा चाहिँ पार्टी प्रति चाहिँ अलिकति भन्दा पनि के कति गरेको छ आफ्नो पार्टीले भन्ने कुरो जाम भन्दै, अनि आजको यस भिडियोमा भ्लगमा चाहिँ तपाईँलाई म भन्न गइरहेको छु। अब राजाको शाखा सन्तान मासेर अब अगाडि आएर केही काम छैन, किनकि उसको पनि सन्तान मासिँदै गएको छ होइन, सबै निमासी हुन लागिसक्यो, उसकै पालो, उसको छोरीको पालो छ होइन। तसर्थ अब यस्तो भन उस्तो भन नभनिकन अब सबभन्दा काइदा कुरो चाहिँ यो कुहिएको सडेको आलुहरूलाई चाहिँ बाहिर फाल्न पर्यो होइन, सत्ताबाट हटाउन पर्यो। अब यो बुढापाकाले काम गर्दैन, बालेन शाह जस्तो अगाडि आउन पर्यो क्या, बालेन शाह जस्तो चाहिँ धेरै अगाडि आउन पर्यो, किनकि उहाँ आउनुभयो भने अवश्य पनि देशमा चाहिँ अलिकति विकास हुन्छ होइन। तसर्थ सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने मिसन 84, मिसन 84 भने मिसन 84मा चाहिँ यो बुढापाकाले फत्ते बनाएर फालिदिउँ त। मासु चिउरा नबिकौँ त साथीहरू, मासु चिउरामा नबिकौँ, एक दुई हजारमा नबिकौँ। अनि त्यो अब ए माओवादी पार्टी भने झन्डा बोकेर हिँडे, एमाले भने झन्डा बोकेर हिँडे, जुलुसलाई हिँडे, त्यो रमाइलोमा नहिँडौँ क्या। आफ्नो देशको लागि पनि केही गरौँ न साथीहरू, देशको लागि पनि केही गरौँ होइन। अब अलिकति लामो हुन्छ भिडियो होइन, धेरै बोलिरहन अनि फेरि अलिकति के बाठो भयो ह्यान त्यान भन्ने हुन्छ नि, त्यस्तो होइन, त्यस्तो होइन। आफ्नो देशको चिन्ता। ए अब खाडीमा कोही धेरै जसो युवाहरू खाडीमा अनि कता अब कहीँ नेपालमा बस्ने चाहना नभएको धेरै छन्। तसर्थ नेपालमा बस्ने वातावरण बनाउन पर्यो, बालेन शाह जस्तो रोजगारी खुलाउन पर्यो होइन। अनि पुरै रोजगारमूलक दिएपछि अलिकति स्यालेरीको व्यवस्था, महँगाइ धेरै बढी छ अहिले। यो महँगाइको बारेमा पनि म पछि अलिकति सानो भिडियो लिएर उपस्थित हुन्छु। आज चाहिँ यो हामी पैसामा नबिकिकन मिसन 84मा जम्मै फालिदिउँ। अन्त पुरै यो मुला, यो कुहिएका आलुहरूलाई चाहिँ निमास गरौँ भन्दै आजको यस छोटो भिडियोबाट म बिदा हुन्छु। हस्त नमस्कार।